अब हामी विगत केही पहिलादेखि नै अब यो रौतहट विशेष गरी अब क्षेत्र नम्बर 1 मा निर्वाचन जित्नका लागि हाम्रा सम्पूर्ण तयारीहरू चाहिँ भएको अवस्था छ र 1 नम्बर क्षेत्रका जनता उत्साहित छन् नेकपा एमालेको पक्षमा मतदान गर्नको लागि र म चाहिँ आफ्नो जितको प्रति पूर्ण विश्वस्त छु। यहाँका जनता अपार बहुमतका साथ मलाई जिताउँछ विकासको लागि, सुशासनको लागि, समृद्धिको लागि। यसमा कसैले शङ्का नगरे हुन्छ।
अनि अब जस्तै अब स्थानीय तहमा तपाईँ चाहिँ 5 वर्ष पुरै आफ्नो फुल कार्यकाल यहाँ चाहिँ बिताउनु भयो, त्यो क्रममा चाहिँ अब विपक्षीहरूको धेरै चाहिँ गुनासोहरू, उहाँहरूको चाहिँ धेरै तपाईँमाथि चाहिँ आरोपहरू छन् कि 5 वर्षमा केही गर्न नसकेको व्यक्तिले अब यो क्षेत्रलाई के गर्नुहुन्छ भनेर चाहिँ यहाँ 5 वर्षमा यो गौर नगरपालिकालाई तपाईँले के के यहाँ विकास योजनाहरू दिनुभयो, यहाँ के के नयाँ रणनीतिहरू बनाउनु भयो, के के कार्यहरू गरेर यहाँका जनताको लागि तपाईँले जिम्मेवारी लगाउनु भयो?
अब यो विरोधीको यो प्रोपेगन्डा हो। अहिलेसम्म गौर नगरपालिकाको जति काम भइरहेछ त्यो सबै हाम्रै पालामा यो स्वीकृत भएका कार्यक्रमहरू सञ्चालन भएकाहरू छन्। र तपाईलाई म भन्न चाहन्छु, यो गौर नगरपालिका सबभन्दा कम विकसित भएको नगरपालिका हो। जब हामी निर्वाचित भएर आए, यहाँ पूर्वाधारको अवस्था, यहाँका शिक्षाको अवस्था, यहाँका स्वास्थ्यका अवस्था, कृषिका अवस्था, सामाजिक सुरक्षाका अवस्था, सामाजिक विकासका अवस्था एकदम दयनीय थियो। र हामी जब निर्वाचित भएर आएपछि सबभन्दा पहिलो प्राथमिकतामा हामीले शिक्षालाई राखे र यस गौर नगर क्षेत्रभित्रका जति पनि सामुदायिक विद्यालयहरू छन्, सबै सामुदायिक विद्यालयमा भौतिक पूर्वाधारदेखि शिक्षक व्यवस्थापनको काम समेत हामीले गरे। यो गौर नगर क्षेत्रभित्रका तपाईको शिक्षक दरबन्दी मिलान समेत कसैले नगरेको काम सर्वप्रथम हामीले गरे। त्यसपछि गौर नगरपालिकालाई एउटा सिस्टमेटिक नगरपालिका हामी बनाए। हामी धेरै कुरामा प्रदेशमै हामी उत्कृष्ट भएको यो गौर नगरपालिका हो। त्यसपछि प्रत्येक वडा कार्यालयमा हामी स्वास्थ्य केन्द्रहरू स्थापना गरे कि सामान्य बिरामी व्यक्तिहरूलाई जिल्ला अस्पतालमा आउने अवस्था नहोस्, गाउँमै उहाँहरूको उपचार होस्, त्यसका लागि सबै वडामा हामीले स्वास्थ्य केन्द्रहरू बनाए जुन अहिले सञ्चालन छ। तपाईको भौतिक पूर्वाधारका क्षेत्रमा तपाई आफै हेर्नुहोस् कि गौरमा तपाईको सहरी विकासमै सघन सहरी कार्यक्रममा परेका जति पनि तपाईको ठुला ठुला सडकहरू हेर्नुहुन्छ त्यो सबै हाम्रै पालामा बनेका छन्, जुन अहिले धेरै कामहरू पनि बाँकी छ। बढावा ताल हेर्नुहोस्, बढावा ताल पनि यो निर्माणको अन्तिम चरणमा छ। त्यस्तै शिवाले पोखरी हेर्नुहोस्, जुन गौरको तपाईको एउटा त्यो पनि एउटा पर्यटकीय स्थलको रूपमा विकसित भएको छ, त्यो पनि लगभग निर्माण कार्य सम्पन्न भएको अवस्थामा छ। कृषिमा हामीले अब अनुदानमा मल बिउ लगायत सिँचाइका सुविधाहरू पनि हामीले उपलब्ध गरायौँ। त्यस्तै सामाजिक विकासका क्षेत्रमा हामी विभिन्न तालिम लगायत विभिन्न कार्यक्रमहरू जुन आत्मनिर्भरताको लागि, सिप विकासका लागि हामी धेरै कार्यक्रमहरू सञ्चालन गरे। त्यसपछि सामाजिक सुरक्षाको रकमलाई हामीले सिस्टमेटिक बनाए। पहिला चाहिँ एकजना वृद्धलाई जुन सामाजिक सेवा बापत पाउने जुन लाभाग्रही हुनुहुन्छ उहाँलाई महिनौ कुर्नु पर्थ्यो, तर हामीले विभिन्न ब्याङ्कबाट त्यो खाता सञ्चालन गराएर ल्याएर त्यसलाई एकदम सजिलो बनाए। अब त्यो कुनै समस्याहरू छैन। भन्नुको मतलब जति समस्याहरू जुन थियो पहिलाको त्यो लगभग हामीले हाम्रै पालामा समाधान भइसकेको अवस्थामा छ र त्यो हामी सबै गरिसकेका छौँ। र विकासको गौर नगरपालिकाको विकासको गति अब बढ्या छ। अब यो दीर्घकालीन रूपमा मलाई लाग्छ कि गौर नगरपालिका पनि एउटा समृद्ध नगरपालिका, एउटा विकसित नगरपालिकाको रूपमा विकसित हुन्छ भन्ने मलाई विश्वास छ। यसमा हाम्रो सहयोग चाहिँ निरन्तर जारी रहनेछ।
जस्तै अब तपाईँ विगतका दिनमा पनि माधव नेपालसँग चाहिँ चुनावको एकदमै निकट प्रतिद्वन्द्वीको रूपमा चाहिँ रहनुभयो, अनि यसपालि फेरि तपाईँको पुनः लडाइँ चाहिँ माधव नेपालसँग नै छ। उहाँहरू चाहिँ सत्ता गठबन्धनको हुनुहुन्छ, तपाईँ पनि अर्को जसपा र नेकपा एमाले गठबन्धनबाट हुनुहुन्छ। अनि के यसपालि पनि माधव नेपाललाई चाहिँ पराजित गर्न सक्नुहुन्छ? के कस्ता यहाँको जनताहरूको माझबाट के कस्ता किसिमको प्रतिक्रियाहरू आइरहेछ?
अब यो सत्ता गठबन्धन भनेको यो आफ्नो कुर्सीको बचाउने दाउमा बनेको यो गठबन्धन हो। यो गठबन्धनलाई जनतासँग कुनै सरोकार छैन, जनतासँग कुनै मतलब छैन। न यो सरकारले महँगी नियन्त्रण गर्न सकेका छ, न यो सरकारले सुशासन कायम राख्न सकेका छ, न जनताको कुनै पनि समस्यामा यो सरकार गम्भीर छैन। मात्र आफ्नो कुर्सी कसरी बचियोस् त्यसमा यो सरकारको ध्यान छ र यहाँका जनता गठबन्धनको विरोधमा छ र माधव नेपालको विरोधमा छ र अजय गुप्ताको पक्षमा यो रौतहट 1 नम्बर क्षेत्रका जनता छन्। र माधव नेपालको कुरा गर्दा माधव नेपालले रौतहटको राजनीति 30 वर्षभन्दा पहिलादेखि गर्दै आइरहेका छन् र आजसम्म यो रौतहटको विकास को कुनै सम्भावना चाहिँ उहाँले बनाउनु भएको छैन। र विशेष गरी 1 नम्बर क्षेत्र विकासको मामलामा धेरै पछाडि पारिएको हो र यसका सम्पूर्ण दोष जिम्मेवारी माधव नेपालले लिनुपर्छ। र यो क्षेत्रका जनता स्पष्ट रूपमा एकदम आफ्ना नेता चुनिसकेका छन् र आफ्ना मनमा बसाइसकेका छन्। एमालेलाई जिताउनु छ, अजय गुप्तालाई जिताउनु छ, सुशासन यहाँ कायम गराउनु छ, विकास गराउनु छ, समृद्धि ल्याउनु छ, यसमा कहीँ कुनै शङ्का छैन।
अनि जुन यो तपाईँ चाहिँ यो अब नेकपा एमालेबाट जुन आफ्नो प्रतिनिधि सभाका लागि जुन मनोनयन दर्ता गराउनु भएछ, त्यो चाहिँ अब जसपा र नेकपा एमालेको जुन यहाँ चाहिँ देखिएको छ मनमोटाव हो, एकताको त्यति चाहिँ ऊ छैन, माथि माथि मात्र गठबन्धन छ, तल हिसाबमा छैन। त्यो सन्दर्भमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो माधव नेपाललाई हराउनको लागि हामी जे पनि गर्छौँ।
तर यहाँ चाहिँ जसपाले पनि अब कतै न कतै कुनै इसाराले अब तपाईँकै विरुद्धमा एउटा अब स्वतन्त्र नै खडा गराइदिए त्यही पार्टीका।
मैले एक लाइनमा भनिदिएँ कि माधव नेपाललाई हराउनको लागि हामी जे पनि गर्छौँ।
अनि अब चाहिँ अब यहाँ अब अजय गुप्ता जित्यो भने भोलिको दिनमा जनताले यो क्षेत्र अब नगरपालिकाको त 5 गुणा नै ठुलो क्षेत्र पर्यो, क्षेत्रमा के के विकास योजना तपाईँले बनाउनुहुन्छ, के कस्ता किसिमका योजना?
सबभन्दा पहिलो प्राथमिकता हाम्रो बागमती नदीमा पुल हो। एक त तपाईँको बडहरवाका पुल लगभग 10-12 वर्ष शिलान्यास भइसकेको अवस्थामा अहिले पनि निर्माण सम्पन्न भइसकेको छैन। हाम्रो पहिला प्राथमिकता त्यो पुललाई चाँडोभन्दा चाँडो निर्माण गराई जनतालाई सहज आवागमन बनाउनु हो। अर्को हुलाकी सडक अन्तर्गत पर्ने यो तपाईँको राजदेवी पताई र शेरवा खण्डको बागमती नदीमा पुल बनाउनु छ। त्यसपछि हाम्रो यो जुन बकैया खोला जुन टिकुलिया बन्जारा घाट छ त्यो पुल पनि अधुरो पुल छ, त्यो पुललाई हामीले निर्माण कार्य सम्पन्न गराई त्यहाँ पनि आवागमन सहज गराउनु छ। र यो रौतहटको जुन यो बाढीबाट सबभन्दा बढी प्रभावित क्षेत्र यो रौतहटको गौर सदरमुकाम लगायत यो 1 नम्बर क्षेत्रलाई त्यसका पुरा तटबन्ध लगायत स्पर लगायत यसलाई एउटा सुरक्षित क्षेत्रको रूपमा जिल्लाको रूपमा बनाउने हाम्रो पहिलो प्राथमिकता छ। त्यसपछि युवालाई विशेष गरी अहिले तपाईँ हेर्नुहोस् न, प्रत्येक दिन युवाहरू बाइक चलाउँदा ट्राफिकको जुर्माना तिरिरहेछ, 500 देखि 1500 रुपियाँ तिरिरहेछ, ड्राइभिङ लाइसेन्स पाइरहेको छैन, न यहाँ तपाईँको ड्राइभिङ लाइसेन्सको ट्रायल सेन्टर छ। त हाम्रो यो उच्च प्रायोरिटीमा यो गौर नगरको यो गौर सदरमुकाममा हामी एउटा ट्रायल सेन्टर निर्माण गराउने र त्यसमा युवाहरूलाई ड्राइभिङ लाइसेन्सको लागि सहज होस् त्यसका लागि यो हाम्रो चाहिँ पुरा प्रयास हुन्छ र हामी यसलाई एकदम छिटोभन्दा छिटो 6 महिनाभित्र चाहिँ हामी त्यो गराउँछौँ। र यहाँका सडकहरू र विशेष गरी गौर पिपरा समनपुर सडकको अवस्था चाहिँ अहिले जीर्ण छ, त्यो सडक निर्माण गराउने र गौरलाई एउटा सुन्दर र गौर यो क्षेत्र नम्बर 1 को जुन यो 5वटा पालिका जुन पर्छ त्यो सबै पालिकामा विशेष गरी शिक्षाकोमा स्वास्थ्यमा एउटा राम्रो चाहिँ बनाउने, जो कि यहाँको प्रोडक्सनहरू यहाँका विद्यार्थीहरू एउटा इन्टेलिजेन्ट परोस् होस् र भोलिको दिनमा उहाँहरूको चाहिँ अब भविष्य बनोस्, उच्च शिक्षा हासिल गरोस्, त्यो चाहिँ हाम्रो प्राथमिकतामा छ। र यो विशेष गरी स्वास्थ्यको क्षेत्रमा हेर्नुहुन्छ भने गौर अस्पतालको अवस्था एकदम दयनीय छ र 30 वर्ष 35 वर्षदेखि माधव कुमार नेपालज्यू यो रौतहटको राजनीतिकमा हुनुहुन्छ, दुई दुईचोटि 1 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्नुभयो, देशको प्रधानमन्त्री बन्नुभयो, तर आज गौर अस्पतालको अवस्था दयनीय छ। त्यसको जिम्मेवारी कसले लिने? उहाँको प्रायोरिटी होइन, यो जिल्ला अस्पताल हो, कमसेकम आफ्ना क्षेत्रका। उहाँ भन्नुहुन्छ कि गौर मेरो गृह नगर हो, जन्म स्थल हो, चाहिँ त्यहाँ अस्पताल भनेको रेफरल अस्पताल हुने। त्यही भएर हाम्रो पहिलो प्राथमिकता चाहिँ त्यो गौर अस्पताललाई एउटा आधुनिक सुविधा सम्पन्न अस्पताल बनाउने कि यहाँका जनता जुन बिरामी हुन्छ त्यसको सुलभ रूपमा र एउटा गुणस्तरीय रूपमा त्यसको उपचार होस्। यो सबै हाम्रा प्राथमिकताका क्षेत्रहरू छन्, भौतिक पूर्वाधारका क्षेत्रहरू छन्। यसमा हामी इमान्दारीपूर्वक लाग्छौँ र गराउँछौँ।
अब जस्तै अब चुनावको बेला चाहिँ अब यहाँ धेरै किसिमका शिलान्यासहरू माधव नेपालजीले गर्नुभएछ। अब त्यो शिलान्यासकै यहाँ जनतासँग भोट लिनको लागि हो कि यहाँ राजनीतिमा त्यो जनतालाई त्यो अन्धकारमा राखेर भोट लिने अनि गइदिने हिसाबको त्यो चाहिँ शिलान्यासहरू छ कि त्यो चुनावपछि त्यो शिलान्यास सम्पन्न पनि हुन्छ?
अब यो माधव नेपालज्यूले शिलान्यास गरेको कुनै पनि योजना तपाईँको सम्पन्न भएको छैन। त्यो बडहरवा पुलको पनि स्थिति त्यही तपाईँ हेरिहाल्नुहोस्। तपाईँको यो छात्रावासको जुमावीको छात्रावासमा आज पनि त्यस्तै त्यो लट्क्या छ, त्यो भएकै छैन। अब अहिले जुन शिलान्यास यो चुनावी त्यो ललिपप प्रोपगन्डा हो, यो जनतालाई ठग्नको लागि, जनताको भोटको लागि यो एउटा ललिपप देखाउनु भएको छ। तर यहाँका जनता त्यो सबै ललिपप बुझिसकेका छन् र त्यो ठगैतीमा पर्नेवाला छैन। र यो रौतहट 1 नम्बर क्षेत्रका जनता माधव नेपाललाई हराएर देखाउँछ र अजय गुप्तालाई जिताएर हेराउँछ।
यहाँ अब कतिपय के अरे मान्छेहरूको भनाइ छ कि अब माधव नेपाल जित्यो भने त फेरि पुनः कहीँ कतै प्रधानमन्त्री बन्न सक्छ, तर अजय गुप्ता जित्यो भने अब केही मान्यमा मात्र सीमित हुनुहुन्छ भने यस्ता किसिमका कुराहरू पनि चलिरहेछ। अब के भोलिको दिनमा तपाईँ पनि यहाँ मन्त्री बनेर आउनुहुन्छ भने जनताको के नयाँ केही सन्देश दिन चाहनुहुन्छ?
अब यस्तो छ कि अब माधव नेपालज्यू त यो देशको प्रधानमन्त्री बनिसक्नुभयो, प्रधानमन्त्री बनेर केही गर्नुभएको छैन त अब के गर्नुहुन्छ? उहाँको पार्टी अब कोल्याप्स स्थितिमा छ, पार्टी समाप्त हुने स्थितिमा छ, उहाँ मन्त्री पनि बन्नुहुन्न, त्यो अवस्था छ। अब त्यो अवस्थामा जुन मान्छे देशको प्रधानमन्त्री बनेर पनि आफ्ना गृहनगर, आफ्ना गृह जिल्लालाई के गर्न सकेन भने अब केही गर्न सक्छ त? त्यो यो झुटको प्रोपगन्डा हो। र अजय गुप्ता केही बनोस् नबनोस्, रौतहटको विकासका लागि, क्षेत्रको विकासको लागि निरन्तर इमान्दारीपूर्वक लागिरहन्छ र गराइरहन्छ।
विगतको चुनावमा माधव नेपालले कति मतले तपाईँ चाहिँ पछाडि पार्नु भएको थियो?
अब 338 मतले माधवजी जित्नु भएको थियो। अब यसमा केही विवादित कुराहरू पनि थियो। मैले संविधान सभा अदालतमा मुद्दा पनि गरेका थिएँ र एउटा रौतहटका 1 नम्बर क्षेत्रका जनताको मसँग सहानुभूति पनि छ र त्यो आधारमा माधव कुमार नेपालज्यूलाई यहाँ चाहिँ यो क्षेत्रको जनता जित्न दिँदैन, क्षेत्रको जनताले अजय गुप्तालाई नै जिताउँछ। र त्यो बेलाको अवस्था र अहिलेको अवस्थामा धेरै फरक छन्। त्यो जुन ग्यापिङ जुन 2070 सालमा जुन निर्वाचन भएको थियो, त्यस पश्चात माधवजी यो क्षेत्रलाई छोडेर भाग्नुभयो। यहाँका जनता भगौडा बन्नुहुन्छ। तपाईँको क्षेत्रको जनतासँग माया छैन, ममता छैन। तपाईँको जब क्षेत्रको जनतालाई नेताको आवश्यकता पर्छ भने तपाईँ भागिहाल्ने, अनि फेरि अब तपाईँले भोट चाहिन्छ भने फेरि क्षेत्रमा आउने। तपाईँ रौतहटको जनतालाई मूर्ख बनाउँदै हुनुहुन्छ। रौतहटको जनता त्यति मूर्ख छ? रौतहटको जनता सबै बुझ्दैछ, तपाईँको सबै क्रियाकलाप त बुझिरहेछ र रौतहटको जनता तपाईँलाई हराएर हेराउँछ भन्ने पूर्ण विश्वास छ। र यो रौतहटको र 1 नम्बर क्षेत्रको जनताको यो आवाज पनि हो।
अनि तपाईँ अब आफै चाहिँ एउटा नवप्रवेशी हुनुहुन्छ नेकपा एमालेको लागि। अब त्यो पुरानो जुन कमिटीहरू छ यहाँको, जुन पुरानो नेकपा एमालेका जुन कार्यकर्ताहरू नेताहरू छ, उहाँहरू सबै तपाईँको साथमा छ अहिले?
अब नेकपा एमाले सिङ्गो पार्टी मेरो साथमा छ र दृढताका साथ हाम्रो पक्षमा अगाडि बढिरहेका छन् र अब अन्य कुराहरू निर्वाचनपछि हुनेछ।
अब यहाँ चाहिँ अब अन्तमा यो बताइदिउँ कि रौतहट जिल्लामा अब जुन यो चुनावको जुन यो मङ्सिर 4 गते जुन अब देशभरि नै रौतहट लगायत देशभरि नै एकैसाथ जुन एउटा समय जुन तोकिएको छ, त्यो बेला अब जनताले आफ्नो मतदान गर्न जाँदाखेरि के यो रौतहट क्षेत्र नम्बर 1 को लागि के सोचेर जाँदाखेरि आफ्नो मतदान गर्दाखेरि उहाँहरूको लागि र उहाँहरूको समाज र परिवारको लागि चाहिँ भोलिको दिनमा राम्रो हुन्छ?
अब म यो गौरमा जन्म लिएको मान्छे, म यही समाजमा बसेको मान्छे र हाम्रा समाजका यो क्षेत्रका प्रत्येक घरमा शादी होस्, विवाह होस्, श्राद्ध होस्, पूजा होस्, प्रदान होस्, जे होस्, मलाई निमन्त्रण आउँदा म उहाँहरूको घरमा पुग्ने मान्छे। उहाँको सुख दुःखमा, यहाँका जनताका सुख दुःखमा हरेक समय उपलब्ध हुने मान्छे। म जतिको पहुँच सहज माधव नेपालसँग यो रौतहटको जनताको छैन, यो क्षेत्रको जनताको छैन। मलाई लाग्छ कि माधवजीले यो रौतहट जिल्लाको 5-10 जनालाई चिन्नुहुन्छ, बाँकीलाई चिन्नु पनि हुन्न उहाँले। तर अजय गुप्ताले यो क्षेत्रको 90% जनतालाई चिन्छ र जनतासँग समन्वय छ, सहकार्य छ र जनताको सुख दुःखको हमेसा साथमा छु, सहभागी छु। त्यो नाताले म नेता होइन, म यहाँको बेटा हो र त्यो नाताले यहाँका आदरणीय मतदाताहरू मलाई अत्यधिक मतले भोट दिएर जिताउँछ, यो मलाई विश्वास छ, आशा छ।
हस् त, उहाँ चाहिँ प्रतिनिधि सभा उम्मेदवार नेकपा एमालेबाट अजय कुमार गुप्ताजी हुनुहुन्थ्यो। उहाँले जुन चाहिँ आफ्नो विचार राख्नुभयो, यो क्षेत्रमा अब आफ्नो चाहिँ मतदान गर्न जाँदाखेरि मङ्सिर 4 गते विचार गरेर जानु होला कि यो क्षेत्रको विकास र भोलिको दिनमा तपाईँको सुख दुःखमा साथ दिने को नेता हो, उहाँको विचारमा एकचोटि जुन उहाँले आफ्नो विचार जुन प्रष्ट राख्नुभयो त्यो विचारमा एकचोटि तपाईँहरू पनि आफ्नो विचार गरेर आफ्नो मतदान गर्नुहोला। हस् त, धन्यवाद।